अहिले भने चाहिँ सिरुवानी गट्टा आइपुगेको अवस्था सिला फुदुङ है, त्यहाँतिर हिँडेको। गाई चाहिँ रम्फूमा यस्तो खालको टाटाहरू पुरा जाम्दैछ अहिले। यहाँ पनि देख्नुभयो, यहाँ पनि गाई चाहिँ यहाँ चाहिँ बाइककै क्र्यास भएको जस्तो लाग्यो। अन्त यसले त यसको पछाडि हेऱ्यो भने त सेतै बनाउँछ त अन्त। बाटो भन्ने चाहिँ तपाईँले यस्तै मात्रै भेट्नुहुन्छ। माखादेखिको चाहिँ डिक्सुसम्मको चाहिँ यस्तै मात्रै भेटिरहेको छ अघिदेखि। चिप्लो बाटो रहेछ नि त यहाँनिर त फेरि बाटो जिरो आइपुग्यो। यति आउनु लागि त कति पनि टाइम लागेन क्या, बाटो राम्रो थियो नि त। के छ हालखबर?
तपाईँ हिँड्दै गर्नु कि साथी आउँदैखेरि
हराउँछु होला नि त फेरि म यहाँ, पक्रिनै टाइट
लास्ट।
पाँच पाँच जाने टाइपको। अहिले चाहिँ यहाँनिर हामी चाहिँ 50 डाँडा भन्ने जग्गा आइपुगेको अवस्था। बहिनी भेटेर खुसी लाग्यो तिमीलाई। मेरो गाइड चाहिँ के भयो, हिँडेर आउनु पर्यो। राइट गाए चाहिँ अब चाहिँ म यहाँबाट निस्केको है। जय शम्भो, शम्भोले रक्षा गर्नुपर्ने हुन्छ। सो अहिले चाहिँ टाइम एउटा डेट 9:30 भनौँ न, 28 भएको रहेछ, 9:30 बराबरै हो है। अनि फ्रेस पनि अघि भइसकेको थिएँ, खाजासाजा खाँदाखेरि चाहिँ हल्का टाइम लाग्थ्यो है। अब यहाँबाट चाहिँ लगभग मलाई गुगल म्यापमा चाहिँ उता गएर चाहिँ हेर्ने बानी भएछ कि गुगल म्यापमा यति किलोमिटर छ, यति टाइम लाग्छ भनेर है। किनभने त्यो बाटोहरू मलाई हेरिबस्नुपर्ने हुँदैन। अहिले जाने बाटोहरू चाहिँ मलाई थाहा छ है, म टोटली घुमिसकेको हुँ भन्दा पनि त्यो आज जाने जग्गा चाहिँ म चाहिँ माङ्सिला हिँडेको है, फुदुङ त्यहाँनिर माङ्सिला फुदुङ है, त्यहाँतिर हिँडेको है। मलाई त्यो जग्गा चाहिँ टोटल्ली चाहिँ याद छैन है। जानु चाहिँ म त्यो बाटो चाहिँ हिँडेको है। त्यहाँनिर चाहिँ बढिया बढिया मोनेस्ट्रीहरू छ अरे है, अनि लेकहरू छ अरे। आज त्यहाँतिर गएर एक्सप्लोर गरिदिउँ न होइन, यहाँतिर एक्सप्लोर गरेको छैन भनेर चाहिँ म लाग्दिएको हो है। अहिले रम्फूमा यस्तो खालको टाटाहरू पुरा जाम्दैछ अहिले, लगभग 10वटा जस्तो गयो होला, अझै आउँदै होला पछाडि। कसले फेरि यो बार्न आँट्यो कि कुन चाहिँले 10वटा किन्यो, जसले पनि किन्यो है, एकदमै बधाई छ है। जसले पनि बार्न आँटेको उसलाई पनि एकदमै धन्यवाद छ। ऊ यहाँ पनि आउँदैछ, यस्तो टाटाहरू पुरा कुद्दैछ। ए यहाँ पनि देख्नुभयो, ए यहाँ पनि लस्करै आउँदैछ यो टाटाहरू। त्यहाँबाट 10वटा जस्तो गयो होला, यहाँनिर 4वटा जस्तो 14वटा जस्तो त भइहाल्यो। गाई चाहिँ यहाँ चाहिँ बाइककै क्र्यास भएको जस्तो लाग्यो। थेट रक्षा गर्नुहोस् है परवाला है। अनि यो म सबैलाई भन्छु है, अहिले चाहिँ है हाम्रो एकदमै अब भनौँ न हिन्दूको खतरा चाडबाड होइन, त्यतिखेर चाहिँ हामीले है चाहे राइडिङ होस्, चाहे ड्राइभिङ होस्, चाहे एनिथिङै जे पनि काम गर्नुहुन्छ है, एकदमै सतर्क भएर काम गर्नुहोस् है। किनभने यतिखेर चाहिँ एक्सिडेन्ट हुने एकदमै चान्सेस हुन्छ जुनै कुरामा पनि होइन। अन्त सबैजना सेफ रहनुहोस्, राम्रोसँगले दिवाली मान्नुहोस् है। त्यही हो, सबैजनाले खुसी बस्नुहोस् अनि अरूलाई खुसी राख्नुहोस् है। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अब मैले बाइकलाई पनि खुसी राख्नुपर्ने हुन्छ, पहिला फ्युल अप गर्नुपर्ने हुन्छ यहाँ तल हो। अब चाहिँ फ्युल अप गर्ने टाइम भयो है। आम्बो उपर जाम रहेछ त हौ। आएर बाइकलाई हल्का रिफ्युल गरेर पनि है बिचमा आइपुगेको अवस्था। अब चाहिँ यो बाटोहरू बिस्तारै बिस्तारै बनिँदै जान्छ, किनभने रेनी सिजन खत्तम भइसकेको छ है। नभए चाहिँ यहाँनिर एकदमै एकदमै गाँड मार्थ्यो है। सिङताममा चाहिँ यस्तो खतरा जाम लागिरहेछ त, म चेप्पा चेप आएको है। यहाँनिर हल्का घाम मात्रै लागेको देख्दैछ, तर ओभरै चिसो भइरहेछ क्या बाइकमा चाहिँ। अब यहाँ पर गएर चाहिँ मैले जम्परहरू लगाउनु पर्ने हुन्छ, विन्डसिटरहरू लगाउनु पर्ने हुन्छ। विन्डसिटर त अहिले पर्दैन होला, जम्पर चाहिँ वेयर गर्नै पर्छ, नभए चाहिँ त्यही हो चिसो लागेर मर्नुहुन्छ। हेर्नु नि के जाम, आम्मामामामामा हेर्नु त जाम, आम्मामामामामा थेट खतरा रहेछ त ट्राफिक। उही आर्मी गाडी रहेछ माकुरी, जता पायो त्यता हाल्नु त होला नि होइन त्यसरी। यो त कला हो क्या, यहाँदेखि सिक्किममा मात्रै यस्तो हुँदैन क्या। आम्मा यहाँसम्म छ अन्त जाम है। अनि तपाईँहरूको यहाँबाट देखाउँदैछ मङ्गन 49 किलोमिटर, म मङ्गन चाहिँ पुग्नुपर्ने छैन है। डिक्चु 30 किलोमिटर, यस्तो त के जस्तो लाग्थेन यहाँनिर चाहिँ, तर ओभरै साह्रो हुन्छ क्या यो यतिको चाहिँ उयो गर्नु, मतलब कभर गर्नु है चाहिँ। अहिले चाहिँ तिनवटा फाटक छ यहाँनिर, यहाँबाट तपाईँको साङ, यहाँबाट तपाईँको तिमीतर्को, हामी चाहिँ सिधै जानुपर्ने हुन्छ। आफ्टर लङ टाइम गए चाहिँ नर्थ सिक्किम राइड हान्दै सोलो। अहिले 10:04 भएको अवस्था है। अब त्यहाँनिर चाहिँ 49 किलोमिटर देखाइरहेको थियो है, प्लेनमा हुँदा 49 किलोमिटर लगभग त्यस्तो पनि लाग्दैन होला, कति आधा घन्टा पनि लाग्दैन होला। अब 20-25 मिनटमा कभर भइहाल्छ है। इफ झन् 100 120को त्यही रिदममा हिँड्नु पायो भने त झन् कम्ती लाग्छ। यहाँनिर चाहिँ एकदमै उबडफाबड होइन, खाल्टाङ खुल्टुङ, अन्त बम्सहरू कर्भ्सहरू छ नि त। सो त्यही भएर अलिकति लाग्न सक्छ 1.5-2 घन्टा है। बाटो कस्तो छ कुनी है, पहिला चाहिँ ब्याक कटिङ हुँदै थियो, अब अहिले चाहिँ कस्तो छ हेरौँ। मजा गर्नुपर्ने हुन्छ है यो रोडको पनि। यहीँ अगाडिदेखि हेब्बे उबडफाबड रस्ता थियो, अहिले त छैन छ। यस्तो चाहिँ होला स्ल्यासवाला रोड चाहिँ। केटिएमहरूलाई त्यस्तो स्ल्यासवाला रोड चाहिँ हल्का अलिकति साह्रो नै पर्छ क्या, छिटो स्लिप हान्छ नि त। स्टार्ट हुन थालिहाल्यो नि। नर्थ सिक्किम भन्नुको मतलब यही हो, एडभेन्चर गाइज। तर धेरै दिन भएको थियो है यस्तो अफरोडिङ पनि नकुदाएको, फेरि त्यो कुदाइबस्ने अफरोडिङ चाहिँ इरिटेट हुन्छ क्या। हाम्रो जग्गाको चाहिँ अफरोडिङ चाहिँ इरिटेट हो, फर्स्ट फर्स्टमा आउनेलाई चाहिँ एकदमै बबालै हुन्छ। त्यो कुदाइबस्ने चाहिँ अब अगाडि माइन्डमा सेट भइसकेको हुन्छ क्या, ए यो जग्गामा यस्तो छ यस्तो छ उबडफाबड। त्यही भएर चाहिँ अब हल्का कहीँनिर भेट्यो भने चाहिँ चियाको चुस्की लगाउनु पर्ने हुन्छ होला है, यहीँ बस्नुपर्छ होला। गाइस चाहिँ अहिले भने चाहिँ सिरुवानी गट्टा खोला आइपुगेको अवस्था। एकछिन यहाँ बसेर चाहिँ जुस सुस खाएर चिया चिया खाएर निस्क्यौँ भनेर है मैले लिइसकेको छु यो है। अनि बुस्टरलाई त्यहाँ राखिसकेको छु। अब एकछिन मजाले यो खुवाउँ, त्यहाँबाट निस्क्यौँ है त। यहाँनिर दोकान चाहिँ यस्तो प्रकारमा छ आन्टीको। गाइस चाहिँ त्यहाँबाट हल्का फ्रुटी चिप्स खाएर पनि हिँडेँ है। अन्त घरको त्यहाँबाट मैले खाएरै निस्केको थिएँ। सो बाटोमा पनि हल्का हल्का इन्जोय गर्दै जानुपर्ने हुन्छ है, किन रस गरिबस्नु, रस गर्ने भए त म ढिलो ढिलो निस्किन्थेँ है। अब इन्जोय गर्दै गर्दै फोटोसोटो खिच्दै खिच्दै जानुपर्ने हुन्छ है। अनि त्यसकै साथमा है तपाईँहरू हल्का सिनेमेटिक राइड इन्जोय गर्नुपर्ने हुन्छ। यो बाटोहरू चाहिँ एकदमै खत्तम थियो क्या, अहिले चाहिँ एकदमै पिच बनाएछ। अनि यहाँदेखि माखासम्म चाहिँ ठिक छ भन्दै थियो, माखादेखि उता चाहिँ फेरि एकदमै दामी रोड छ भन्दै थियो है। दिक्चुसम्म चाहिँ अप्ठ्यारो छ भन्दै थियो नि त। सो हेरौँ है आज टास्क पुरा हुन्छ हुँदैन हाम्रो है। नजारा हेर्नु नि हौ गाइस है, भ्यू यस्तो बबाल देखिरहेछ, थेच लप्ले। मलाई त उल्टा भनेको केटाहरूले, माखासम्म त राम्रो छ रोड भन्दै थियो, पहिला यो रोडहरू त सबै राम्रै थियो नि त। सो अहिले त एकदमै ब्याक कटिङ गर्नु थालेको रहेछ है। अब लगभग 6-7 महिनामा चाहिँ बनिन्छ होला। रेनी सिजनमा आयो भने त हालत पत्ला हुन्छ नि यहाँनिर। ए डगी महाराज हट जाओ रस्ते से। तर रेनी सिजनको पनि आयो भने चाहिँ अर्कै मजा हुन्छ है। स्ल्यास रोडमा एकदमै कन्सन्ट्रेट लगाएर कुदाउनु पर्ने हुन्छ। कन्सन्ट्रेट त अब जता पनि कुदाउँदाखेरि पनि इजी टेक त गर्नु हुँदैन, तर पनि एकदमै बबाल मजा आउँछ क्या लड्दै पड्दै हिँड्नु होइन, एकदमै साइको हुँदै है। बाटो चाहिँ एकदमै ध्वस्तै भइसकेको रहेछ, तर नयाँ बाटो भएर मलाई त्यति साह्रो बालै छैन होइन, मजा आइरहेछ, राइडको इन्जोय गरिरहेको छु मैले। यहाँ चाहिँ माखा आइपुगेको अवस्था, यहाँदेखि मङ्गन 34 अनि म चाहिँ यहाँ ओह्रालो जानु पर्दैन, म चाहिँ उकालो जानुपर्ने हुन्छ। आम्मा रोड पनि बवालै भएको रहेछ नि त यो उकालोको चाहिँ, यस्तो चाहिँ थिएन त। आफ्टर कति भने 1-2 वर्ष बाद आउँदाखेरि चाहिँ हालत रोडको दामी भइरहेको रहेछ है। अनि परतिर चाहिँ एकदमै ब्याक कटिङै चलिरहेको थियो, चलेको थियो भन्दा पनि मेसिनहरू चाहिँ चलेको थिएन है। दिवालीको छुट्टीले सबजना गएको होला, म चाहिँ अरू बेला त ब्याक कटिङै चलिबस्छ, पुरै रोक्नुपर्छ होला गाडीहरू, एकदमै टाइम टाइमली छोड्छ होला, एकदमै आरामले जानुपर्ने हुन्छ है। सो हेरेर स्ल्यासतिर चाहिँ हालौँ होला, अलिकति बाइक सफाइ छ नि त। अनि यहाँनिर चाहिँ तपाईँको है माखा पुलिस आउटपोस्ट रहेछ। ओए थैच बाटो त बवालै भएको रहेछ नि त, बवालै। तिर चाहिँ बाटो सानो छ, अनि यहाँबाट झऱ्यो भने त तल सिधै खोला पो होला। यहाँनिर पनि कटिङ चल्दैछ। धन्न जम्पर लगाएको राम्रै भएछ है, नभए जाडो हुन्थ्यो मलाई। अघि नै जाडो त भइरहेको थियो, त्यही भएर लगाएको है। आम्मामा यस्तो धुलो पछाडि चाहिँ नपर्नु पर्थ्यो, टाटाको धुलो खुवाएर रड्डी बनाउँछ। प्लिज आगे जाने दे दो भाइ।
धुलो खुवाउँछ अब। Thank you bro. Bro हो कि अङ्कल हो है। ओए मुनि ठोक्किन्छ जस्तो लाग्यो नि हौ, थेच हान्न। अब यहाँ माखाको छेउतिर चाहिँ आधी अफरोडिङ आधी पिच रहेछ है। पिच पनि त्यस्तो राम्रो पिच चाहिँ होइन यो। अर्को पालि रेनी सिजनसम्म थाम्छ जस्तो लागेन मलाई चाहिँ। अब फेरि यहाँदेखि अफरोडिङ हो, हल्का 1 किलोमिटर पनि होइन, half kilometre pitch, half kilometre off-roading छ त यहाँनिर त्यस्तो। फेरि आयो चढाइ, आस्ते आस्ते। पहिलाको भन्दा पनि ज्यादा टाइम लाग्ने भएछ हौ बाटो अब चाहिँ। हेर बिस्तारै हिँड्नु पऱ्यो नि त होइन मेरो, किनभने पछाडिको टायर अलिक चिन्डो भइरहेछ नि त उताबाट पिचमा कुद्दा कुद्दा, यस्तोमा कुद्दा भन्दा पनि है उतातिर पिचमा कुद्दाखेरि चाहिँ ज्यादा टायर खाइदिन्छ नि त, त्यही भएर चाहिँ जोगेर हिँड्नुपर्ने हुन्छ। आस्ते आस्ते। एक्सपल्स जस्तो है नामा डटहरू लगाउनु पाएको भए चाहिँ दामी मजा आउँथ्यो। हिल्ली एरियाको लागि चाहिँ सबैभन्दा दामी बाइक है, एकदमै है रिजनेबल प्राइसमा है, अनि सबैले एफोर्ड गर्नु सक्ने। अन्त त्यसको पनि सर्भिसिङ कस्ट पनि एकदमै लो छ क्या। आम्मामा धुलो हेर छैट। अन्त यसले त यसको पछाडि हेऱ्यो भने त सेतै बनाउँछ त अन्त। रुक्जा रुक्जा रुक्जा, आराम आरामले जानु परेको। आम्मा थैट, धुलो हेर्नु नि अगाडि। आम्मा कुरीले त थैट सेतै बनाउने रहेछ। काटिहाल काटिहाल। बाटो भन्ने चाहिँ तपाईँले यस्तो मात्रै भेट्नुहुन्छ प्रायः जस्तो चाहिँ, खोलाको बगर जस्तो। 34 किलोमिटर त 200 किलोमिटर कुदा जस्तो हुन्छ कि क्या हो। आम्मामा हेर्नु नि जग भएको बाइक, डान्सिङ बाइक पो भयो त यो त। हेलो दादा, आगे जाने दिदी प्लिज। धेरै दिन बाद धुलो खा टन्नै खा भन्ने जस्तो गर्छ त, छोड्दैन पनि। धुलो खाएको खाएको। यहाँनिर आइपुग्नु पहिला त कति पनि टाइम लाग्थेन। आम्मा आज फेरि अब एकछिन पिच होला हौ। ए होइन रहेछ, आँखोका धोका। यो तपाईँको है माखादेखिको चाहिँ डिक्चुसम्मको चाहिँ खतम होला बाटो, यस्तै मात्रै भेटिरहेको छ अघिदेखि। मजाले बाइक धोएर चट्ट बनाएर राखेको त बर्बाद भयो बर्बाद, मेरो दिन बर्बाद भयो बाटो फेरिदेखि। गाई चाहिँ दामी छ त बाटो त। ए बेबे कस्तो ठाडो उकालो हो ठेट, यो त त्यस्तो ठाडो उकालो थिएन त हौ। आम्मामामा बाटोको अवस्था त गम्भीर छ त हौ, गम्भीर। त्यहाँ परको पानी चाहिँ खोल्साको पानी चाहिँ सबै यहाँ रोडमा कुदाउँदै रहेछ पाइप लगाएर। ठेट डल्लै बिगार्छ नि यस्तो पाराले रोड त अन्त। रातो माटो चिप्लो बाटो रहेछ नि त यहाँनिर त फेरि बाटो। हेट मजा त मजामा आउँदैछ, एकदमै कन्ट्रोलिङसँग हिँड्नु है। अनि यहाँ माथि फल्स अगाडि फेरि यस्तै बाटोमा कत्रो कत्रो गाडीहरू हिँडेको। मैले त सोचेको थिएँ यो उसमा चाहिँ मुनिबाट ड्रेन पोइन्ट खालको कलपट बनायो होला भनेर है, तर होइन रहेछ, त्यो अर्कै रहेछ, यो अर्कै रहेछ। बिर्सेछु क्या मैले, किनभने यहाँ एकपल्ट म फसेको थिएँ नि त। फसेको भन्दाखेरि पनि रोडमा पानी फसेको बराबर भनौँ न होइन, कस्तो कुदिरहेको थियो भन्नु नि गाई चाहिँ। एटलिस्ट यो पनि मुनिबाट जाने चाहिँ मुनिबाट जाने बनाएछ है। चिसो हावा आयो त। जय शम्भो जय शम्भो। रडहरू निक्लेको होइन राइट। यस्तो बबाल छ यहाँनिर पनि फल्स। नर्थ सिक्किम चाहिँ है फल्स भएको उयो है इलाका, बबाल बबाल फल्स भएको इलाका हो। यहाँ चाहिँ डिक्चु आइपुगेको अवस्था। अन्त माखादेखि लगभग हाम्रो यहाँ डिक्चु 10 किलोमिटर जस्तो होला कि, तर पनि मलाई चाहिँ यस्तो टाइम लाग्यो भन्दा पनि 25 मिनटहरू जस्तो लाग्यो। Dikchu HEP power house. Rainy सिजनमा आउँदा त यस्तो बब्बाल हुन्छ क्या यहाँनिर, के भन्नु तपाईँलाई। सेट पानी चाहिँ ड्याम्मै अहिले त यत्रो भइसकेको छ टिस्टा। अब यहाँदेखि माथि चाहिँ राम्रो छ भनेको सुनेको थिएँ रोड है, पछि के हो यिनीहरू त पहिलाको यस्तै रहेछ। यस्तो ब्युटी ब्युटी फल्छ भने नि आम्मा, कतिवटा फल्छ मैले तपाईँहरूलाई देखाएन पनि। अनि साँच्चीमै हो कि क्या अब डिक्चुदेखि यतानिर चाहिँ बाटो ठिक छ है, मङ्गन जानेसम्म, अन्त हाम्रो माखादेखि चाहिँ डिक्चुसम्म चाहिँ खत्तमै छ भन्दै थियो, हो कि क्या हो। दामी भेटिरहेको छ बाटो त, यतिकै भेट्यो भने त छिटै टाइम कभर हुन्छ होइन। अघि जस्तो खोस्टा बाटो भेट्यो भने त त्यही हो, बिस्तारै लस्राक लस्राक गर्दै जाने हो नि त। हेर्नु नि मक्खन छ त हौ बाटो त अहिले त यहाँनिर त। यत्तिको चाहिँ सिङतामबाट भयो भने त 13 कि 40, 39 किलोमिटर देखाउँदै थियो होइन, केही जस्तो होइन नि यतिको त। आहा लप्ले, आहा चुम्मेश्वरी बाटो, चुम्मेश्वरी। ए आज त कुकुर तिहार भन्छ केटा हो, जाऊ है माला लगाउनु तिमीहरू पनि। यो बाटो चाहिँ कहिले पनि बन्दैन क्या, जति खेप पनि आउँछ त्यति खेपै यस्तो। अहिले त त्यस्तो बिग्रेको चाहिँ छैन रहेछ है, रेनी सिजनमा त बवाल बिग्रिदिन्छ, रोडमै पानी कुदिन्छ भन्नु नि। अहिले त त्यस्तो होइन, यो चाहिँ नर्मलै हो भनौँ। यस्तै छ बाटो। आम्मा यहाँ पनि उयो परको यहाँ परको पानी आउँदा त बवालै हुन्छ नि राइड गर्दा त। जुत्ता त राम्रो बनाइदिन्छ नि। यो ढुङ्गाहरू त जतिको त्यस्तै छ त। आम्मामा अलिकति पनि बढाउँदाखेरि अलिकति पनि हल्ला हुँदैन कि क्या हो है, बढेर आउँदाखेरि। यो बाटो चाहिँ नबनिँदैन पनि होला, किनभने यो खोल्चा हो कि खोला हो, त्यो त बनिनु पनि दिँदैन। फेरि मक्खन गाई चाहिँ जिरो आइपुग्यो। यति आउनु लागि त कति पनि टाइम लागेन क्या, बाटो राम्रो थियो नि त। त्यो सिधा मङ्गन होला, म जानुपर्ने यहाँ माथि होला I think. Let's go let's go let's go. Fudung यहीँबाट जान्छ होला I think है। अहिले मान्छेलाई सोध्नुपर्छ नभए चाहिँ यत्तिकै हुनुपर्ने बाटो चाहिँ माथिसँग सिङतामसँगै। अनि यो जुन चाहिँ बाटो हिँड्दैछ नि यो रोड चाहिँ तपाईँहरूले है गान्तोक पनि निस्किन सक्नुहुन्छ है। यसलाई चाहिँ यता मङ्गन आउने चाहिँ माथिल्लो रोड भन्छ ल, अनि तल्लो रोड चाहिँ दिक्चुभन्दा अलिकति अगाडि जोइन हुन्छ कि एउटा बाटो छ कि, त्यो चाहिँ तल्लो रोड हो, त्यो पनि गएर गान्तोकमै जोइन हुन्छ है। ए यो बाटो चाहिँ हामी माथि त्यो जुन चाहिँ है टाँसे भ्यू पोइन्ट छ त्यो बाटो निस्किन्छ, अनि त्यो परबाट चाहिँ त्यो तल्लो बाटो चाहिँ तपाईँको पाङथाङबाट आउनुपर्छ। यो बाटो पनि बवालै छ, म हिँड्नु चाहिँ हिँडेको एकचोटि यो है। हेलो,
गाडी
के छ हालखबर?
बिमार छ आया।
ए ठिक छ,
गाडी भएन नि अन्त अब हिँड्दै गर्नु कि साथी आउँदैछ ल्याउनु
हाय हाय, इतना सुकून।
हो, जाँदै गर्नु।
Thank you.
बाटो याद छैन?
ए मलाई याद छैन म
फुदुङ भेट्छ, फुदुङमा बस्छ। फुदुङ बजारमा बस्दै गर्नु।
हो र, ल हराउँछु होला नि त फेरि म यहाँ।
होइन
बहुत तेज हो रहा है, बहुत तेज हो रहा।
कसले लान्छ?
तपाईँको नाम? लोप्साङ। मेरो जोसन। तपाईँको नाम चाहिँ? मेरो गाइडहरू आजको।
जानु फेरि
ल ल माथि भेट्छ है त।
माथि चाहिँ कहाँ?
कहाँ माथि नै होला नि, कहाँ हो अन्त?
अहिले फुदुङमा भन्छु, सिधै जानु होइन?
त्यहीँनिर त होइन। अँ
अन्त
चेक पोस्ट, पुलिसको चेक पोस्ट पाउँछ, त्यही हो फुदुङ बजार।
अँ
पर बिस्तारै जानु नि, हिजो एक्सिडेन्ट भएको छ कि
अँ ल सही हो।
चेक पोस्टै चेक
बाबा? अँ जाँदै गर्नु, ल जाँदै गर्नु कि एकछिनबाट जानु?
ल ल जाँदै गर्छु, पर गएर एक्सर्साइज गर्दै गर्छु भन्दा जस्तो।
मलाई बोक्नुपर्छ तपाईँले।
ऊ फुदुङ न 50जना छ।
याद छ, जा जा।
आइ म हिँड्नु अल्छी लाग्यो।
पक्का स्योर।
पक्रिनै टाइट
लास्ट
छ, Thank you ल, thank you उसलाई दिनुभएकोमा।
हाँ भाई, कैसी लगी?
मैले नयाँ प्यासेन्जर पनि हालिसकेको छु। आम्मा दामी रहेछ त यहाँनिर गाइस, यो त हिमाचलको जस्तो लाग्यो मलाई, सचपास जाने टाइपको बबाल रहेछ यो।
एकछिन एकछिन अहिले कि म तपाईँसँग हिँड्नु?
हिँड्नु
अँ, तर किनकि अहिले गाडीमा
अन्त हेलमेट चाहिँदैन, हेलमेट चाहिँदैन।
एकछिन उयो बस्नु त।
ल त गाइस हाम्रो फर्स्ट स्टप।
अँ, यहाँ यता बस्नु एकछिन।
सो राइट गाइस, अहिले चाहिँ यहाँनिर हामी चाहिँ 50 डाँडा भन्ने जग्गा आइपुगेको अवस्था है। बाइकमा मैले टोटली रेस्ट दिइरहेको छु है। अनि हाम्रो बहिनी भेटेर खुसी लाग्यो तिमीलाई है। अनि यहाँबाट चाहिँ दामी भ्यू आउँदैछ, दामी रहेछ। ल अब यहाँनिर एकछिन रेस्ट गर्छौँ है, हेलमेट खोलेर बस्छौँ भन्दा पनि फेरि लगाइहाल्नुपर्छ नि त। त्यही भएर चाहिँ ल त्यहाँबाट भ्यूहरू हेर्नु मजा आउँदो रहेछ दामी। गाई चाहिँ मेरो गाइड चाहिँ के भयो, हिँडेर आउनु पर्यो।